Guys, welcome to my new vlog, back to another vlog गाइजहरू। I hope सबैजना सन्चै हुनुहुन्छ होला। मलाई पनि सन्चो आरामै छ। आजको मौसम के भएको यो बिहानदेखि अहिले 12 बजिसक्यो, पानी परेको परै परेको परै परेको परै छ मा भोलि बिजोग गरिदिरहेको छ होइन। केटा यस्तै हो, अब बाहिरतिर जानुपर्ने काम थियो, बजारतिर निक्लिनु पर्ने काम थियो, बिजोग गरिदियो पानीले यार होइन केटा हो। के भन्नु यार, खोइ यस्तै यस्तै गरिदियो, बिजोग गरिदियो यार, बिजोग गरिदियो। यस्तो बाटो आउँदै बिहानभरि साथीहरू लाग्यो है। हामी अब उनीहरूलाई बजारतिर निस्कियो। काम सकेर बाटोको हालत यस्तो छ है, पानी परेर।
कस्तो खतमै रहेछ यार बाटो त यार।
पानी परेर खत्तम भयो कि बाटो यार। सब ठोकेको बाटो अराजक छ। भन्नु पऱ्यो स्कुटर भएर अलिअलि बटाऱ्यो भने नि बाइकको त तलैबाट पावर लिनुपर्छ नि त, खत्तम हुन्छ बाइक त यार, उफाएर उफारै गर्छ। मलाई स्कुटर के राम्रो लाग्छ भने जहाँबाट बटाएर त्यहाँबाट पिकअप आइहाल्छ, त्यो चाहिँ राम्रो लाग्छ। गियर नै घटाउनु पऱ्यो नि, चेन्ज गरेन। बिहानसम्म पानी परिरहेको थियो, अहिले भर्खरै फेरि यस्तो चल्यो घाम। हेर अहिले मौसम नि क्लिन छ, के छ नि, क्लियर छ पुरै। ल साथीहरू, म माथि चोकमा आइसकेँ होइन। त्यही हो, अब अलिकति माथिसम्म हिँड्नुपर्ने हुन्छ। अनि त्यहाँबाट बाबा आउनुहुन्छ, अनि बाबा आएपछि हामी अफिस जानु, के अरे अफिस नै बजार जानुपर्ने छ होइन। त्यही हो साथीहरू, पानी नपर्दै हुन्थ्यो भन्ने कुरो हो। र के कस्तो हुँदो रहेछ है त। ल साथीहरू, आधी बाटो आइयो होइन। म पुग्नु पर्ने चाहिँ ऊ पर हो, कहाँनिर भन्दाखेरि चाइनिज अब यो डाँडा गएर भनौँ नि त, सडक जस्तो देखेर आउँदै पुग्नुपर्ने हो होइन। त्यही हो साथीहरू, घाम लगाइदियो कि होइन चाहिँ अहिले ऐना पानी परेको थियो, अहिले घाम लगाइदियो। ठिकै छ, पानी नपऱ्यो भने त ठिकै हुन्थ्यो होइन। त्यो साथीहरू हेर्दै गर्नु होला यार, यस्तो चाहिँ मौसम चाहिँ बवाल देखिएको त, दामी देखियो मौसम। त्यही हो साथीहरू, हेर्दै गर्नु होला है त। ल साथीहरू, आउँदै गर्दा त्यहाँ त्यत्रो ऐँसेलु देखियो होइन, यहाँबाट के अरे हिँड्नु थियो यार, ऐँसेलु नखानु मनले मानेन। अब लिनु पऱ्यो नि त, खानु परेन यार, यत्रो ऐँसेलु छोड्नु कहाँ मनले मान्छ यार। ल बाफ्रे, उत्योबाट पहिले त्यसमा गएर आउनु पऱ्यो यार, यस्तो साह्रो ऐँसेलु त छोड्नै मन लागेन नि। सबै पाक्यो कि ल हेर क्या मिठो होला यो। आहा ल त्यो मिर्ची ल कहाँतिर आएर यसो कहाँतिर यसो माथितिर हेरेर यस्तो विधि ऐँसेलुले त। ल साथीहरू, फाइनली सक्यो होइन। अनि त्यस्तो धेरै थियो, माथिको त झन् पुरै खतरा सक्यो, एउटा छोडेन। अब जानु लाग्यो, के भएको यो, 4 पानी बज्यो होइन। अब बिस्तारै जान्छु, उहाँ माथि पुग्नुपर्ने मान्छे म यहीँ छु यार। त्यो साथीहरू खाइयो, तर हातमा च्याप्चो लाग्यो। यहाँतिर पानी छैन रहेछ, धारो पाइप त छ रहेछ होइन। कति कति ऐँसेल चाहिँ यहाँ त पुसाउने ठाउँ रहन्छ कि फेरि। हेर ए छोड्नै मन नलाग्ने रहेछ यार ऐँसेलु।
ल यस्तो विधि पाक्यो माटै माटो लाग्छ हातमा चिप्लेर। ऊ आ ऊ दामी छ क्या, यस्तो दामी र तर मलाई तलतिर फेरि उहाँ पुग्यो मान्छेले नि यहाँ ल्याइदिनु मेरो मान्छेले। ल यस्तो दामी दामी ऐसुले त। अनि त्यहीँ छ घर, तर मान्छेले खाँदैन त्यतिखेर। परबाट आएको ओह्रालो चाहिँ फेरि भेटियो। अब चाहिँ हिँडे साथीहरू धेरै खाना नि हुँदैन कि, हातभरि च्याप्चो लाग्छ लास्ट। अब चाहिँ बिस्तारै बिस्तारै हिँड्नु पऱ्यो। पानी नै छ फेरि यहाँतिर, लास्ट च्याप्चो लगाइरहेको साथीहरू यार। एक ठाउँमा छोड्यो, त्यहीँ छ त्यहीँ छ त्यहीँ छ त्यहीँ कति हाने यार। साथीहरू फाइनली म चाहिँ चोकमा आइसकेँ होइन। अब यहाँतिर कहाँ शीतल छ, एकछिन बस्नु पऱ्यो। अनि बाबा आइपुग्नुहुन्छ अनि त्यहाँबाट जानु पऱ्यो होइन। धेरै कामला के अरे ऐँसेलु खाएर खतम भयो यार। जिसन के पारे मने फोटो नलदे। ए हो चोक, मेन चोक। ल साथीहरू लाग्यो है, बजारतिर लाग्यो, फाइनली लाग्यो। यिनीहरू कहाँबाट चिनेको जस्तो लागिरहेको छ भनेको थियो, बाबा निस्किनु कहाँ पऱ्यो होला, चिनेको जस्तो लागेको छ। अनि यिनीहरूले साथीहरू लाग्यो घरतिर सामान लिएर। यहाँ त जाला फेरि ढोलाहरू आएर चाहिँ त्योहरूको बाटो बन्द भनेर त माथितिर गयो होला नि। ल साथीहरू फाइनली घर आइयो होइन। फोटो चाहिँ केही न केहीको आयो। अब भोलि काठमाडौँ जानुपर्ने भयो फोटो खिच्नलाई है। देख्नुहुन्छ फोटो यार, हेर्नुहोस् फोटो, यो आजको फोटो होइन, यस्तो कालो निकालिदियो। अब गाउँमै भएसम्म किन काठमाडौँ जानु भनेको यस्तो निकालिदियो होइन। इस कपाल त पाले पनि काटे काटे जस्तो। यो चाहिँ हाम्रो आजको फोटो हो यो होइन। अनि यो अस्ति नै खिचेको थिएँ कलेजको फर्म भर्नलाई, फर्महरू भर्नलाई खिचेको फोटो यो हो। अनि यस्तो कालो निकालेर काम भएन होइन साथीहरू। अनि यो कपाल नि धेरै ल्याङ भइरह, कपाल नै हानिदिन्छु म भोलि गएर माटो कपाल काटिदिन्छु। अनि पहिला पहिला पुरानो फोटो यसो देखाइदिउँ न हजुरहरूलाई भनेर। यो मेरो बाबा कति सालको भन्दा यो 2067 सालको रहेछ होइन। 2067 सालमा 2067 सालको फोटो चाहिँ यो। अनि यो म देख्न सक्नुहुन्छ सानो बेलाको होइन। यो म अनि यो बाबा भइहालेँ, यो दाई, बाबा मम्मी दाई। यो अहिलेभन्दा 1-1.5 वर्ष अगाडिको फोटो होला यो। यो नि दाई हो, यो दाई र म होइन। अनि अरू अरू फोटोहरू टन्नै छ। अनि त्यो चाहिँ मिलाएर 2-4 दिनमा हेरौँला होइन पुरानो फोटोहरू साथीहरू। यो आज फोटो यहाँ खिच्न जाने भइरहेको बिजोग बनाइदियो यार, यस्तो फोटो खिचेर पठाइदिएको थिएँ। यस्तो फोटोको पनि फेरि 200 रुपियाँ रे, इमर्जेन्सीमा निकाल भनेर 200 रे। के हो के हो केटा हो। अब फोटो खिच्नलाई चाहिँ काठमाडौँ जानुपर्ने अवस्था हो। भर्खरै आइपुगेँ, बजार गएको भन्ने कारण खासमा फोटोको आवश्यकता थियो होइन। अनि त्यही भएर गएको। अनि यसो हेरेँ, यो चाहिँ त्यहाँ दराजमाथितिर थियो रहेछ। अनि ट्याक्क हेरिदिउँ न त, मैले पनि नहेरेँ, धेरै भयो फोटोहरू भनेर अनि गरिदिएको। यो कपालहरू नि अब मैले भोलि गएर कटाइदिन्छु होला कपाललाई पनि साथीहरू यार। ल्याङ्स भइरहेछ। फोटोहरू अरू अरू पनि टन्नै छन्। कलेक्सन, फोटोको कलेक्सनहरू हेरौँला मिलाएर 2-4 दिनपछि। भोलि काठमाडौँ जानुपर्ने भयो होइन। त्यही हो साथीहरू, भोलि काठमाडौँ जान्छु होला। अनि काठमाडौँबाट आएर हेरौँला फोटोको एल्बमहरू पहिला फोटोहरू पनि छ क्या, बच्चै बेलादेखिको फोटोहरू छ। यो साथीहरू यार अब के हो भन्दाखेरि आज यस्तै यस्तै भयो है। बिहानैदेखि पानी परिरहेको थियो, मौसम पनि खतम भइरहेको थियो। के कस्तो लाग्यो हजुरहरूलाई भिडियो होइन? त्यही हो, अब लास्टसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद है। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला के कस्तो लाग्यो भ्लग होइन। त्यो गाइजहरू, टिल then take care, हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye. Channel like, comment, share, subscribe गर्न नभुल्नु होला है त। टिल then take care, हामी नेक्स्ट भिडियोमा भेट्छौँ। बाई बाई साथीहरू।